One, two, three.
म जेनिसा। आज म लाइफ साइकल अफ मसरुमको बारेमा भन्न गइरहेको छु। फर्स्ट सुरुमा चाहिँ हामीले गिल्सको बारेमा जान्नुपर्छ। गिल्स भनेको चाहिँ यो मसरुमको माथिपट्टि रहेको क्याप, जसलाई हामीले पाइलस भनिन्छ। तलपट्टि परेको खण्ड खण्ड परेको भागलाई चाहिँ हामीले गिल्स भनिन्छ। गिल्सलाई पनि तिन भागमा विभाजन गरिएको छ, ट्रामा, सबहाइमेनियम, हाइमेनियम। ट्रामा भन्नाले चाहिँ सबैभन्दा तलपट्टि रहेको भागलाई चाहिँ ट्रामा भनिन्छ भने मिडल पार्टलाई चाहिँ हामीले सबहाइमेनियम भनिन्छ र टपको पार्टलाई चाहिँ हाइमेनियम भनिन्छ, जसलाई हामीले most important cell, most important tissue पनि भनिन्छ। हाइमेनियमलाई पनि दुई भागमा डिभाइड गरिएको छ, बेसिडियम र प्याराफाइसिस। प्याराफाइसिस भन्नाले चाहिँ जसले रिप्रोडक्सन गर्दैन त्यसलाई चाहिँ प्याराफाइसिस भनिन्छ भने जसले रिप्रोडक्सन गर्छ त्यसलाई चाहिँ बेसिडियम भनिन्छ। एउटा बेसिडियममा चाहिँ दुईवटा ह्याप्लोइड न्युक्लियस भएको हुन्छ र त्यसलाई पनि मियोसिसमा डिभाइड गरिएको हुन्छ। फर्स्ट मियोसिस डिभिजनमा चाहिँ दुईवटा स्पोर्स भएको हुन्छ भने सेकेन्ड मियोसिस डिभिजनमा चाहिँ चारवटा हुन्छ, दुईवटा पोजिटिभ, दुईवटा नेगेटिभ। अनि त्यसपछि चाहिँ बेसिडियम म्याच्योर भएपछि त्यसमा चाहिँ फिङ्गर लाइक स्ट्रक्चर बन्छ, जसलाई हामीले स्टेरिङमाटा पनि भनिन्छ। जब न्युक्लियस म्याच्योर भएपछि त्यो स्टेरिङमाटाको टपमा गएर बस्छ र स्पोर्स म्याच्योर भएपछि चाहिँ त्यो ल्यान्डमा खस्छ र यदि त्यसले चाहिँ सुइटेबल कन्डिसन पायो भने त्यसले जर्मिनेसन स्टार्ट गर्छ र फर्स्ट जर्मिनेसनलाई नै हामीले प्राइमेरी माइसेलियम भनिन्छ। जब पोजिटिभ स्ट्रेन र नेगेटिभ स्ट्रेन फ्युज हुन्छ, त्यसपछि सेकेन्डरी माइसेलियम बन्छ र सेकेन्डरी माइसेलियम बनेपछि चाहिँ भोल्भाको ग्रोथ हुन्छ, जसलाई हामीले मसरुमको गर्भ पनि भनिन्छ। जब मसरुमको गर्भ यानि कि भोल्भा ब्रेक हुन्छ, त्यसपछि चाहिँ बेबी मसरुम निस्किन्छ र बेबी मसरुम डेभलप भएपछि म्याच्योर मसरुम बन्छ र यसरी नै यसको लाइफ साइकल फेरि पनि भन्छ।